दर्शकबिनहरू, यति बेला हामी महाराजगञ्ज स्थित टिचिङ हस्पिटलमा छौँ र हिजो जुन रसुवाको भोटेकोशीमा आएको एउटा विनाशकारी बाढीका कारण यति बेला टिचिङ हस्पिटलमा आफन्तहरूको कहालीलाग्दो अवस्था हामीले देखेका छौँ। उहाँहरूले आफन्तजन हराएको पीडा पोख्दै यहाँनिर यति बेला खोज कार्यका लागि सरकारी संयन्त्रलाई गुहारेको अवस्था छ। यहाँनिर विभिन्न जिल्ला धादिङ, नुवाकोट, रसुवाबाट पीडित व्यक्तिहरूलाई अथवा बाढीका कारण प्रभावित व्यक्तिहरूलाई उपचारका निमित्त यहाँनिर ल्याइएको अवस्था छ र यहाँनिर हराएका लागि खोज कार्यका निमित्त आफन्तजनहरूले नाम टिपाइरहेको अवस्था छ।
अब मैलुङ हाइड्रोबारमा थियो मेरो छोरा चाहिँ, मेरो लघु राम मोक्तान हो, रसुवा कालिस्तान।
घर कहाँ पर्यो?
मेरो चाहिँ अब त्यो छोरा सम्पर्क बिनमा छ, त्यहाँ मैलुङ हाइड्रोबारमा थियो। उसले चाहिँ अब अलिकति कुरा सुन्नु चाहिँ आएको चाहिँ अब उसले चाहिँ आपतकालीन आयो उठा भागा भागा भन्ने कुरा उसो थियो अरे भनेको एउटा अलिकति सूचना जस्तै भइरहेछ। त्यसपछि ऊ आफै चाहिँ सम्पर्कविहीन छ।
मेरो शम्भु श्रेष्ठ।
उहाँ बेपत्ता हुनुभयो?
हजुर, सम्पर्कविहीन हिजो 8 बजीदेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँ रसुवामै गाइड लिएर जानुभयो। अब सम्पर्कविहीन, मोबाइल स्विच अफ छ। वर्ष त 55-56 भयो होला। नाम चाहिँ रामबहादुर श्रेष्ठ।
हराउनु भएको मेरो भेना चाहिँ गाडी चलाउनुहुन्थ्यो, उहाँ चाहिँ टिमुरमा हुनुहुन्थ्यो। अब उहाँ चाहिँ ठ्याक्कै निस्किनु लाग्नु भएको बेलामा ठ्याक्कै आइपुग्यो पहिरो गाडी, अनि उहाँ पर्नुभयो। कोहीसँग पनि सम्पर्क छैन हामीसँग। ड्राइभर उहाँ चाहिँ ड्राइभर हुनुहुन्थ्यो, अब अरूहरू पनि हराउनु भएको मान्छेहरू टन्नै हराउनु भएको, कति हराउनु भयो, हराउनु भयो।
मेरो आफ्नो सालो भाइ चाहिँ अस्ति ट्रक लिएर टिमुरे गएको, त्यस पछाडि हिजोदेखि सम्पर्कविहीन छ। छैन केही कुरा, अब फोन सम्पर्क फोन अफ छ। त्यस पछाडि हामीले अब गृह मन्त्रालयमा त्यो एनओसी छ, त्यहाँ पनि सम्पर्क गऱ्यौँ। अब 1 2 3 4 वालामा सम्पर्क गऱ्यौँ, प्रहरीलाई सम्पर्क गरेका छौँ, अहिलेसम्म पत्ता लगाउन सकिएको छैन।
हाम्रो चाहिँ टोलबाट चाहिँ रिजर्भ जानुभएको चाहिँ गाडी एउटा चाहिँ डिलक्स बसको मान्छे नै मिसिङ हुनुहुन्छ, 28जना सवार हुनुहुन्छ त्यसमा। त्यो लगायत तपाईँको चाहिँ मेरो छुट्टै अब मेरो काका बुवाको परिवार 4जना उहाँहरू चाहिँ मिसिङ हुनुहुन्छ। अब अहिलेसम्म खोज खबर केही भएको छैन। यो घाइतेहरू यहाँ टिचिङमा केही आएको छ कि भनेर हामी यहाँ बुझ्नको लागि आएको छौँ। अब त्यस्तै छ सर।
बाढीका कारण प्रभावित अथवा बाढीमा परी घाइते भएकाहरूको उपचारका लागि यति बेला काठमाडौँ उपत्यका हस्पिटलहरू भरिभराउ अवस्थामा छन् र यति बेला आज पनि विशेष गरी विभिन्न क्षेत्रबाट विभिन्न नुवाकोट, धादिङ र रसुवा क्षेत्रमा बाढीमा परी बेपत्ता भएका नागरिकहरूको खोज कार्यलाई तीव्रता दिँदै उद्धार गर्दै र हस्पिटलहरूमा उपचार गर्नका ल्याउने क्रम जारी राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बिसीका साथमा राजु आचार्य, महाराजगञ्ज, काठमाडौँ।